हामी त्यो हार्ट एट्याकलाई के भन्थ्यौँ भन्दा वाणले हान्यो भन्थ्यौँ। त्यो ऐसेलुका काँडाले ल्याएर सट सट हानिदियो भने त्यो पनि सन्चो हुन्थ्यो। अहिलेको हाम्रो प्रवृत्ति कस्तो छ भन्दा वीर हस्पिटलमा अपरेसन गर्न पर्ने भयो पत्थरियाको अथवा मृगौला अपरेसन गर्नु पर्यो भने तिमीलाई फुर्सद छैन अहिले, हामीलाई जाने त्यो समय छैन अपरेसन गर्ने, 6 महिनापछि आऊ भन्छ। त्यो मृगौला सडिसकेको मान्छेको त त्यो 6 महिनापछि त मान्छे मरिहाल्छ नि। घाउ काटियो भने के को यसो मिचेर जाने, झाड मिचेर ल्याएर घाउ मालिदियो भने भोलिपल्ट ठिक भइहाल्थ्यो। अहिले टाका लाउनु पर्ने भएको छ। के हो ठिक के हो बेठिकको कुरा भन्दा पनि फेरि हामी रिटर्न भइरहेछौँ। पहिला पहिला मलाई सम्झना छ, काँसाको थाल, तामाको ताउली, पितलको ताउलीमा खान्थ्यौँ हामी। त्यसपछि स्टिल कहाँ कुकर के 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 झन् स्टिलको थाल भन्ने हो भने जसका घरमा स्टिलका थाल देखेर बडा धनी मान्छे रहेछ भन्ने हामीलाई लाग्थ्यो। महत्त्व के को रहेछ त भन्दा काँसाको रहेछ नि। काँसाको थालमा खाँदा स्वस्थ हुन सक्ने र त्यसले स्वास्थ्यलाई हानि नगर्न सक्ने, तामाको लोटामा पानी खाँदा सहज हुने भने यो पनि एउटा प्राकृतिक रूपको चिज। हाम्रो उत्पत्ति कालदेखि ठाउँ ठाउँमा यस्ता चिजहरू तामा खानी हामीसँग थिए, फलाम खानी थिए। त्यसो भए हुनाले फलामको भाँडामा पकाएको दाल खाँदा मान्छे अझै स्वस्थ र स्वस्थ रहन्थे। अहिले पो हामीले हरेक ठाउँ हस्पिटल खोलिराखेका छौँ, टोल टोलमा पनि स्वास्थ्य केन्द्रहरू छन्। पहिला त थिएनन्। मलाई त सम्झना छ, हेर्नुहोस्, दैलेख, म दैलेखबाट प्रतिनिधित्व गर्छु। म दैलेखमा बस्दा दैलेखमा एउटा हेल्थ सेन्टर भन्ने थियो, जहाँ तपाईँहरूलाई सम्झना छ होला, दुर्गम जिल्ला। म त्यस बेलाको सरकारले पनि के औषधि पठाउँथ्यो होला, किनभने 10 दिन त त्यहाँ भारी बोकेरै जान पर्थ्यो नेपालगञ्जबाट। त्यसो भए हुनाले त्यस बेलाको मानव जाति, हामी मानिसहरू स्वस्थ थियौँ। किन स्वस्थ थियौँ भन्दा घाउ काटियो भने के को यसो मिचेर जाने, झाड मिचेर ल्याएर घाउ मालिदियो भने भोलिपल्ट ठिक भइहाल्थ्यो। अहिले टाका लाउनु पर्ने भएको छ। होइन, त्यसो भए हुनाले प्राकृतिक रूपले प्राकृतिक चिकित्सा र आयुर्वेद भन्ने चिज हाम्रो पुर्ख्यौली चिज हो। यो हाम्रो जीवनलाई अहिलेसम्म यहाँ पुर्याइरहेको छ र अहिलेका जीवन बर्बादको दिशाभित्र गएका छौँ। 500 1000 सयका हस्पिटल खोलेका छौँ, त्यो हस्पिटलमा मान्छे राख्ने ठाउँ छैन। उपचार यति पद्धति महँगो छ। अझ मैले त कहिलेकाहीँ भन्ने गरेको छु, अब स्वास्थ्यलाई सुधार गर्दा कसरी गर्ने, निजी क्षेत्रमा गइरहेछन्। वीर हस्पिटल डाक्टर छ, अर्को निजी अस्पताल खोलिएको छ। वीर हस्पिटलमा 6 महिना 1 वर्ष लाग्छ अपरेसन गर्न भन्छ, निजी क्षेत्रमा सिफारिस गर्यो भने 2 दिन आदिन हुन्छ। यस्तो हाम्रो स्वभाव आइसक्यो। अब यसलाई कसरी सुधार गर्ने होला भने मैले धेरै दिन भारी बोक्नु, बिहानै जुरुक्क उठेर गाई भैँसीको छापो काट्न, घाँस काट्न तल जङ्गलमा माथि लेकमा जानुपर्छ। भारी बोकेर आएको पसिना घरमा गएर सफा गरिन्थेन है यो कुरा। त्यसबेला अहिलेको प्रक्रियाको सफा र सरसफाइ र त्यसबेलाको एक्सर्साइजले मान्छेलाई धेरै बचाउँथ्यो होला। त्यस बेला कहिलेकाहीँ त्यस बेला पनि हार्ट एट्याक हुन्थ्यो मान्छेलाई। हामी त्यो हार्ट एट्याकलाई के भन्थ्यौँ भन्दा वाणले हान्यो भन्थ्यौँ। त्यो ऐसेलुका काँडाले ल्याएर सट सट हानिदियो भने त्यो पनि सन्चो हुन्थ्यो। सिरु भन्ने एउटा पात हुन्छ, त्यो सिरु र ऐसेलुको पातले त्यसको ढाडमा हान्यो हान्यो हान्यो, मन्तर, अब मन्तर्ने भन्थे, अब त्यो मन्तर्ने फु फु पनि गर्थे होइन। तर मैले अहिले त्यसको के अनुसन्धान गरेको छु भने त्यसको के भन्छ त्यसलाई इकुपञ्चर, त्यो ऐसेलुको काँडाको।
र त्यो सिरुको पातको एक्युपङ्चर गरेर त्यो मुटुलाई जो बिग्रिनबाट बचाइरहेको थियो भन्ने मैले महसुस गरिरहेको छु अहिले। हाम्रो वस्तुहरूलाई पनि हुन्थ्यो कि बाख्रालाई बढी पर्ने देउकाँड पर्यो भन्थे। के गर्नुपर्छ देउकाँड मन्तर्ने ऐसेलुका हाँगालले हान्यो बेसरी भने त्यो बाख्रो ठिक हुन्थ्यो। हामी त बाख्रा गोठाला पनि त हौँ त। त्यसो भए हुनाले यो प्राकृतिक चिकित्सा भनेको मानव जातिकै लागि बडा गजबको चिज छ। आज त्यो मुट हार्ट एट्याक भएको मान्छे बचाउनै सकिँदैन। हामीले ऐसेलुको काँडाले बचाएका मान्छेहरू आज यहाँ जाने करिब 50-60 लाख रुपियाँ खर्च गरेर पनि मान्छे बचाउन सक्दैन। त्यस कारणले पनि यो प्राकृतिक चिकित्सालाई बढावा दिनुपर्छ र प्राकृतिक चिकित्सालाई देशमय बनाउनुपर्छ। तब मात्रै हस्पिटलमा हामीले वर्ष दिन 2 वर्षपछि मान्छे मरिसकेपछि अपरेसनको डेट लिएर कुनै अर्थ लाग्दैन। अहिलेको हाम्रो प्रवृत्ति कस्तो छ भन्दा वीर हस्पिटलमा अपरेसन गर्न पर्ने भयो पत्थरियाको अथवा मृगौला अपरेसन गर्नु पर्यो भने तिमीलाई फुर्सद छैन अहिले, हामीलाई जाने त्यो समय छैन अपरेसन गर्ने, 6 महिनापछि आऊ भन्छ। त्यो मृगौला सडिसकेको मान्छेको त त्यो 6 महिनापछि त मान्छे मरिहाल्छ नि भने अब यो थाम्नै नसकिने अवस्था सिर्जना भएको छ। र दोस्रो कुरा यसमा मैले हाम्रो समितिले आग्रह गरेका छौँ मन्त्री सचिवज्यूहरूलाई, यससँग सम्बन्धित विधेयक उच्च शिक्षाको विधेयक छिटो आओस् भन्नेमा छ मेरो भनाइ, हाम्रो भनाइ छ। उच्च शिक्षामा अब कसरी यसलाई प्रतिबन्धात्मक गर्ने र यसलाई कसरी बढावा दिने, मान्छेलाई स्वस्थ हामी हरेक लगानी यही तिनी हाम्रा जनताबाट उठाएको राजस्वबाट चलिरहेका छौँ भने त्यो जनतालाई हामीले सेवा सुविधा दिएर स्वच्छ बनाउनका लागि हामीले लगानी किन नगर्ने?